साथीहरू, मैले चाहिँ यो कागतीको बिरुवा लिएर आएको थिएँ कि नर्सरीबाट, 2 महिना जति भयो। अनि के भयो त भन्दा हिजो यो पिना भिजाएको थिएँ, अनि पिना भिजाएको थिएँ होइन, अनि हालिदिनु पर्यो अब मल भनेर गरेको। यो बट्टाको अलिकति जराहरू यसको निकालेर होइन यहाँ हालिदिएँ। हालिदिएपछि यो अहिले यत्रो यत्रो भएको छ। अहिले भर्खर हालिदिएको, यहीँ पलाउँदै पनि छ यहाँनिर यसको टुप्पोहरू। अनि यहाँनिर अब यो पिना अलिक धेर भयो कि भने जस्तो पनि मलाई लाग्यो, तर धेर भएको छैन होला, किनभने यो सुकिहाल्छ, माटो एकदम जर्जर भएको थियो यसको। अनि अब यो चाहिँ यत्रो भएको छ यो। अब यसलाई टक्कसँगले यो पत्ताहरू यसको यो किराहरू लागेको पत्ताहरू छ जुन, यो चाहिँ निकालिदिन्छु। अनि निकालिदिइसकेपछि यसलाई दबाई एउटा पाइन्छ, त्यो फङ्गसहरू यो हटाउने, अनि त्यो ल्याएर लगाइदिएपछि तपाईँहरूलाई म देखाउँछु यो कति महिनामा फल्दो रहेछ। कति महिना त के भन्नु, वर्षै लाग्छ होला, कति वर्षपछि फल्छ यो होइन। यसलाई चाहिँ मैले यो आरी जुन छ यो आरीबाट निकालेर एउटा ठुलो ड्रममा ल्याएर रोप्ने भनेर पनि सोचेको छु। यहाँ अगाडि पनि एउटा डुँड त छ, त्यहाँ डुँडमा पनि रोप्दा त हुन्छ, तर अहिले अब यो भर्खर मलहरू हालेको बेलामा यहाँनिर चाहिँ अहिले यस्तो छ यो होइन। त्यस्तै आँपहरू पनि छ यहाँ होइन साथीहरू। यो यसमा पनि मलहरू पुगेको छैन। मल नपुगेपछि केही चिजहरू पनि राम्रोसँग हुँदैन। यसको पनि पत्ताहरू त पलाएको छ, पत्ताहरू पलाए पनि यो अझै रुङ्गा लाएर नि यो राम्रोसँग अलिक बढिरहेको छैन यो। अनि अब यसलाई म यो पिना पनि हालिदिन्छु, अनि हेरौँ कति समयपछि हुँदो रहेछ यो होइन। यसलाई यसरी घोले, यो मुनि मुनि गएर बसेको छ यो पिनाहरू। अनि यसलाई अब घोलेर यसको अलिकति पातलो रस बनाएर त्यसपछि हालिदिने। यति यति भयो भने यो लगभग लगभग यसलाई पुग्यो आजलाई। यो यस्तो छ, यो आँप चाहिँ यत्रो बडो भएको छ। त्यस्तै यहाँ कुरिलो पनि छ, कुरिलोलाई पनि हालिदिन्छु। कुरिलो पनि हुन्छ होइन, कुरिलो पनि फल्छ। त्यस्तै हाम्रो बोटमा चाहिँ अम्बा पनि फलेको छ, हेर्नु यही अम्बा दुईटा फलेको छ, तर यो अझै बढ्छ यो। अनि अस्ति अस्ति थुप्रो फलेको थियो, टिपेर खाइहालियो, अब फल्दैछ अझै यहाँनिर दुई तिनवटा छ। यहाँ अब यो फुलमा पनि हालिदिन आँट्दैछु यो पिना। यो पिनाले चाहिँ के गर्छ त भन्दा मलको जस्तो काम गर्छ कि, अनि बिरुवाहरू राम्रो भएर आउँछ। घिउकुमारी यिनीहरूमा यसमा चाहिँ ल हेर्नु यो प्लान्टहरू पनि छ। यसलाई अलिक गोडमेलहरू पुगेको छैन, अब गोडमेलहरू भएपछि यो पनि राम्रो तरिकाले हुन्छ। धुपीहरू पनि छ। अनि यो फुलहरू यहाँ यस्तो छ। यो यता पनि अम्बाको बोट छ है, यो चाहिँ सानो खालको हो, यो चाहिँ यहाँ फेरि सानो खालको फल्दैछ यो, अब बिस्तारै फल्छ यो पनि। के भन्नुभएको?
छैन।
के भन्नुभएको?
ए उज्यालोलाई भनेको नि, अस्ति काटिदिएको बत्ती बाल, त्यो म बटाएर बत्ती नबाल भनेको।
शिवजीलाई के भन्नुभएको?
हँ?
शिवजीलाई के भन्नुभएको?
शिवजी रातो फुल चढ्दैन।
कसले भन्यो?
मैले भने।
तपाईँले भनेर हुन्छ?
शिवजीलाई सेतो अक्षता र त्यो केसरी मात्रै झर्छ पहेँलो।
ए हो।